करिनले पुरा लेप लगाइस् क्या अनुहारमा।
हामीहरू हराइसक्यौँ गाइस। आऊ आऊ, हिँड हिँड के जाऊँ अगाडि। Hello everyone, welcome and welcome back to my channel again. सबैजना सन्चै हुनुहुन्छ होला? या म पनि सन्चै छु। अनि फेरि पनि आइसक्यौँ म एउटा अर्को नयाँ भिडियो लिएर।
टिप लगा होइन, ढिला भयो तपाईँहरू।
अनि हामी चाहिँ आज घुम्न जाँदैछौँ अर्को ठाउँ। आज हामी चितलाङ जाँदैछौँ। यहाँ छन् मेरो साथी मनोज, हाई गर,
हेलो हाई, मैले बिजी छु कि।
हाई गर।
हाई के हाई, छिटो गर कि मलाई।
ल सुरु। हाई। ल हामीहरू चाहिँ यति यहाँ चारजना छौँ, अरू पनि अहिले हाम्रो ग्रुपमा जोइन गर्दैछन्। अनि अहिले म देखाउँछु, सबैलाई भेटाउँछु को को जाँदैछौँ भनेर। हामीहरू चाहिँ हामीलाई लेट भइसक्यो, 10 बजिसक्यो। अहिले हामी बिहानै 8 बजी जाने भन्ने मान्छे अहिलेसम्म हिँडेकै छैनौँ, यहीँ बसिरहेको छौँ। अब जान्छौँ हामीहरू कलङ्की। कलङ्कीबाट चाहिँ हाम्रो उता चितलाङ जाने बस लाग्छ, अनि त्यहाँ चितलाङ जाने बस चढेर अनि जान्छौँ हामीहरू।
जता लगायो नि कलङ्की पुग्ने भइगयो त।
अहिले को को आउँछन् म भेटाउँदै गर्छु।
भाइलाई बोलाएन।
गाइज हामीहरू यहाँ के अरे कलङ्की आइसक्यौँ। अनि यहाँ चाहिँ हामी टिकट काट्दैछौँ। अनि यहाँ चाहिँ हाम्रो मनोजको साथी आयो। ल मनोज पनि आउँदैछन्, मामा हाम्रो सबै आउँदैछन्।
खै मनोज।
खै त सबै आउँदैछन्, राजन पनि आउँदैछ। हामीहरू सबैजना जाँदैछौँ। टिकट पाइयो। कति लिँदैछ?
पैसा 1380।
कतिजनाको? 6 जनाको 1380। यहाँबाट कस्तो राम्रो भ्यू देखेछ, ऊ त्यहाँ पहाड देखेछ, दामी।
ए हाम्रो सन्दीप सर।
ल गाइज यहाँ मेरो भाइ पनि आइसक्यो, राजन।
कर्नीले पुरा हाई, कर्नीले पुरा लेप लगाइस् क्या अनुहारमा।
हाई गर।
कसले गरे?
कलरले लेफ्ट लगाइस यार, कस्तो राम्रो देखेछु है म। उता हेर्न कस्तो राम्रो पहाड देखेछ। ल गाइज राजन पनि आइसक्यो। हाम्रो गाडी 11 बजेको छ।
कालो हुन्छ यार।
11 बजे अब हामी गाडीमा बसेर जान्छौँ। अझै दुईजना चाहिँ बाइकमा आउनुहुन्छ। अनि हामीहरू चाहिँ अब गाडीमा जान्छौँ। गाइज हामीहरू गाडीमा पनि बसिसक्यौँ। यहाँ दिदीलाई पनि भेटिसकेँ मैले। अनि अरू दुईजना चाहिँ बाइकमा गएछन्, अनि हामीहरू 6जना चाहिँ बसमा गएछौँ। अब हामीहरू वहीँ गई चितलाङ गएपछि भेट्छौँ। कहाँनिर बस रोक्छ त्यही पनि थाहा छैन। वहीँ चितलाङ गएपछि भेट्छौँ। हामी बसमा बसिसक्यौँ। गाइज अब उतै गएर भेट्छौँ। गाइज हामीहरू अहिले नास्ता खान आएको छौँ। कहाँ अरे बज्रा हो कि कहाँ कहाँ बज्रा चौर हो कि कहाँ भन्ने आएको छौँ। अनि हामीहरूलाई जानुपर्ने चितलाङ हो, तर हामी कहाँ आइपुगेछौँ। पानी यति ठुलो परेछ कि यहाँ के भन्नु र, बेहाल भइसक्यो। बजिसक्यो 2। अनि हामीलाई फर्किनु पर्ने छ आज काठमाडौँ।
हामी त्यसै फर्किनुपर्छ।
कि फर्किनुपर्छ कि यहीँ बस्नुपर्छ, केही न केही त हुन्छ। अब घुम्छौँ कि बस्छौँ कि फर्किन्छौँ, के हुन्छ थाहा छैन। टाइम पुग्दैन हामीलाई फर्किनको लागि, कि घुम्नुपर्छ कि फर्किनुपर्छ। त्यस्तै बसमा घुम्न आए जस्तो भएछ हामी। अब हेर्दै जाऊँ के हुन्छ। भोक धेरै लागेको छ। अब हामी चाउमिन खान्छौँ। यहाँ फेरि जहाँ पनि बफ मात्रै पाइँदैछ, त्यही पनि चाउमिन र मोमो मात्रै पाइँदैछ। अनि यहाँ बफ कहिले नखाने, अनि अब चाउमिन खान लाग्छौँ, चाउमिन पनि नखाने तिनीहरू दुईजना,
दुइटाले नखाने रे?
दुईटैले नखाने अरे।
किन नखाने दुइटाले?
अनि त्यही भएर हामीहरू अब जति छौँ चारजना, चारजनाले चाउमिन खान्छौँ, आफ्नो पेट फुल गर्छौँ, मजाले घुम्छौँ हेर्छौँ। अनि अब कहाँ कहाँ जान्छौँ हेर्दै गर्नु होला, हामीलाई पनि थाहा छैन ठाउँको नाम, कहाँ जान्छौँ के गर्छौँ भनेर। पानी परेछ, त्यही भएर गाइज बेहाल भइसक्यो। गाइज हामीहरू चाहिँ चितलाङ आइसक्यौँ। अब हामी भेडा फार्म जाँदैछौँ। यहाँ पछाडि यस्तो राम्रो लेक छ, यहाँ यस्तो राम्रो छ। अहिले पछि म भिडियो, ओए मनोज यो भिडियो बनाएर देऊ न।
बल्ल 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 4 घन्टाको
4 घन्टाको हाम्रो वेटिङमा हामीहरू आइसकेका छौँ।
प्रतीक्षापछि हामी फाइनल्ली
अझै अगाडि हामी हिँडेर जान लाग्छौँ। कहाँ जान लाग्छौँ? उहाँ भेडे फार्म, भेडे फार्म होइन भेडा फार्म,
भेडा के भेडा बनाउनको लागि भेडे भेडे गर्छु।
भेडे फार्म रे।
भेडा फार्म जान लाग्छौँ गाइज हामीहरू।
अर्को नभनिदिनु फेरि।
मामा आउनुहुन्छ त पछाडिबाट। अनि गाइज हामीहरू यहाँ बाटो यस्तो छ कि के भन्नु अब।
कस्तो छ?
गाइज हामीहरू चाहिँ अहिले सर्टकट बाटो हामीले खोजिसक्यौँ। हामीहरू सर्टकट बाटो जान्छौँ।
अब हामी हिँडेर जान लाग्छौँ गाइस।
अघि खाएको त निकाल्नै पर्यो, हो कि नै? आज हामी हाम्रो बसाइ यतै हुन्छ कि कता हुन्छ त्यो पनि थाहा छैन। यिनीहरू अगाडि अगाडि हिँडिरहेछन्, हामीहरू हराइसक्यौँ गाइस। अनि के अरे सायद यतै नै हुन्छ होला आज हाम्रो बस्ने जस्तो लागिरहेको, जुन तरिकाले हामी अहिले यहाँ हिँडिरहेछौँ।
हामी जति थाके पनि भ्लग चाहिँ हामी पुरा नै गर्नेछु गाइस।
अनि मजाले घुमेर अब जाने भयौँ हामी। अबे मम्मी, ठाउँ त एकदम बवाल छ। कस्तो लाग्यो ठाउँ? यस्तै बाटोमा हामीहरू, यस्तै बाटो छ यहाँ, पुरै आउने बाटो सबै यस्तै छ। 3:10 भयो, पुरै बाटो यस्तै छ यहाँ। हस्, यहाँ हिँड्दा हिँड्दा थाकिसक्यौँ, पुरै स्याफ्या गरेर हैरान भइसक्यो। अझै माथि रहेछ 1 किलोमिटर भने त यति धेरै रहेछ, मुटु नै। ऊ तिन भाइ त्यहाँ पछाडि छन्, हामीहरू चाहिँ अगाडि अगाडि हिँडिरहेछौँ। तिन त सक्यो। आऊ आऊ, हिँड हिँड के जाम अगाडि। हो कि होइन अरे, सर्टकट छ अरे, हो कि होइन थाहा छैन। त्योभन्दा पुरा मुटु फुलेर कोखा दुखेर भर्खर चाउमिन खाएको नि त, अनि यसरी हिँड्नु पर्दा मुटु दुख्यो। स्याफा गर्दा यिनीहरू पुरा यति कमेडी गरेर आउने, यति हाँसो लागिरहेछ, हाँस्दै हाँस्दै हिँड्न। गाइज यहाँ यस्तो यतातिर बहुत धेरै खेती गर्ने रहेछन्, जहाँ पनि एकदम खेती गरेको। यिनीहरू उहाँ माथि पुगिसके। धेरै ठाउँ यस्तै के के लाउने रहेछन् तरकारीहरू के, पुरा खेती छ यहाँ, पुरा खेती। गाइज भर्खर मलाई सन्चो भएन, पुरा चक्कर लागेर, अब रातभरि सुतेको थिएन नि त हिजो, चक्कर लागेर ढलेँ म त। एकछिन बसे बसै भएँ। यहाँ यस्तो राम्रो जङ्गल छ। गाइज हामीहरू हाम्रो डेस्टिनेसनमा आइसक्यौँ, जहाँ हामीलाई घुम्नुपर्ने, हामीहरू फाइनली आइसक्यौँ। अब चाहिँ हेर्नुहोस् हाम्रो यहाँ सिन। Bheda farm, this is Bheda farm guys. यति राम्रो छ, यति राम्रो छ यो चितलाङ, एकदम राम्रो, एकदम मन पर्यो। फोटो भिडियोहरू पनि बनाइसक्यौँ हामीहरूले। अनि
धेरै भयो, धेरै भयो।
या this is Bheda farm, कस्तो राम्रो छ। हाम्रो क्यामराम्यानलाई हेर्नु।
सब सोध्ने हो कि बटन थिचौँ कि नै, हल्लिम कि नै, हिँडौँ कि नै, यसरी पो फोटो खिच्ने हो त।
हो त नि। घुमेर आएर हामीहरू अहिले यहाँ यसरी बसिरहेछौँ थकाइ मार्न। यो बसले लगिदिन्छ कि भन्ने हाम्रो फुल आशा छ। गाइज हामीहरू चाहिँ अब फर्किन लागिसक्यौँ।
Bye bye Chitlang.
अब उतै गएर भेटौँ ल, अब एकैचोटि घर गएर।
अलिकति खोल्दा है थोरै।
मजा यही त छ।
यस्तो नगर न, डर लाग्दो दाजु।
डराउनु पर्दैन हो।
डर के आगे जीत है।
गोर्खा गोल्डन ओक ओल्ड दरबार, ओल्ड दरबार।
ताराहरूसँग ताल मिलाए र जब म तिमीलाई चुम्दथेँ अनि तिम्रा आँखाहरू छुन्दथे।
बसेर समात्नु।
गाडी फस्यो गाइज हाम्रो।
भ्लग गाइस, अब हाम्रो भ्लग फेरि स्टार्ट।
गाइज हाम्रो गाडी। के जोस छ तिम्रो?
पहिलो भागेर तर
नाच नाच नाच।
आइदिन, wait wait.
Monkey dance, monkey dance, परवीनको monkey dance, पुरै छोडिदिनु। गाइज, हामीहरू चाहिँ कलङ्की आइपुग्यौँ भर्खरै। हाँसो लागेको मान्छे कता गए? बसमा बसेर हाँसो मात्रै लागिरहेको छ अरे। हामी कलङ्की पुग्यौँ। अब हामी मामाको रुममा जान्छौँ, यिनीहरू चाहिँ उता जान्छन्। हामीहरू यहाँ नास्ता खाँदैछौँ, यता पछाडि बस्नुहुन्छ मामा। हेलो गरिदिनु, तपाईँ त मेरो भिडियोमा आज देखिनु भएन। तातो तातो तताइदिनु भएको छ, खान्छौँ। खुर्सानी मात्र छ, समोसा खाँदैछौँ हामी। गाइज, हामीहरू होस्टेल पनि आइसक्यौँ। अनि आज घुमाइ कस्तो लाग्यो? के हेरेको त्यस्तै?
राम्रो लाग्यो। पुरा दिनभरि बसमा बस 1.5 घन्टा मात्रै डुलेको।
बसमा गयो, 1.5-2 घन्टा घुम्यो होला। अनि मजा आयो आजको दिन। अनि त्यस्तो अब गाडीमा धेरै बसेर सोचे पनि थिएनौँ कि अलिकति राम्रो भनेर नि। ठाउँ त यति दामी थियो, यति दामी थियो, तर बस्नको लागि गएको भए एकदम राम्रो हुन्थ्यो हाम्रोको लागि। तर अनि हामीहरू आजै बिहान आजै आएर आजै फर्किने, अनि भोलि त क्लास हुन्छ नि त सबैको भनेर अनि त्यही अनुसार गएको थियौँ। तर ढिलो भयो, गाडीले यति ढिलो पुऱ्यायो। त्यहाँको चाहिँ के अरे बाटो एकदम खराब के, खत्तम बाटो चाहिँ। अनि हामीलाई लगिदिने त्यो के अरे के ठाउँ अरे
चितलाङ।
चितलाङ जानुपर्ने हामीलाई। अनि हामीहरू अर्को गाउँमा पुगेर रहेछौँ के, थाहा थियो अर्को गाउँ पुग्यौँ भनेर, तर एउटै बस्नु रहेछ। अनि फेरि हामीलाई फेरि त्यहीँ चितलाङ ल्याएर छोडिदिए। अनि हामीहरू गयौँ, भेडा फार्म घुम्यौँ। भेडा फार्म एकदम दामी थियो। अनि त्यहाँ तलको त्यो नदी पनि, अब के नदी थियो थाहा छैन, एकदम दामी के, कालो पानी, यस्तो राम्रो थियो।
पानी पुरै कालो थियो, कालो पानी थियो।
त्यहाँको भिडियो खिच्न पाएनौँ के हामीले। अब कसैसँग रहेछ भने म मागेर हाल्छु, यदि रहेछ भने हाल्छु, छैन भने चाहिँ यति दामी थियो त्यो, यति दामी थियो। त्यहाँको भिडियो खिच्न पाएनौँ, त्यहाँ तल पनि जान पाएनौँ, टाइम भएन हामीसँग। अनि आज उतै बस्ने जस्तो भइरहेको थियो, तर फेरि हामीलाई गाडी मिलिहाल्यो के। अनि गाडी भेट्यौँ हामीले। अनि गाडी भेट्यौँ, एउटा रिजर्भ गाडी गएको रहेछ, अनि त्यही रिजर्भ गाडीमा हामीहरू आयौँ। अनि उता मामाको रुममा गएर उतै खाना खाएर अहिले भर्खरै होस्टेल आएको हामी। आजको दिन चाहिँ एकदम रमाइलो भयो हाम्रो लागि। अनि अरू केही भन्नु छ?
केही छैन, आँखा दुखेर बाहिर निस्केला जस्तो भइसक्यो।
टाउको दुखिरहेछ, टाउको यहाँ। अनि म त एकचोटि त बेहोस पनि, धन्न बेहोस लाग्यो, चक्कर लाएर आँखा दुखेर मेरो त केही नदेखेको, पुरा घुमिरहेछ, अगाडि पहाड छ, घुमिरहेछ, यिनीहरू हिँडेर माथि पुगिसक्यो, म एक्लै त्यहाँ तल हिँड्न नसकेर, यिनीहरू सोचे कि हिँड्न नसकेर बस्यो भनेर आफूलाई चक्कर लागेर कस्तो भएको, आँखै नदेखेर बल्ल बल्ल फोन हाने।
म त भिडियो बनाएर लागेको छ नि।
एकछिनसम्म त बसेँ, भिडियो एकछिनसम्म त बसेँ बसेँ बसेँ, अन्त सक्दै सकिनँ कि म त आँखै चक्कर लाग्यो। अनि ढलेँ त्यहाँ, त्यहीँ ढलेँ। अनि बसेँ एकछिन पल्टिराखेँ। अनि पछि फोन हाने यसलाई, पछि बमेट भयो, चाउमिन भर्खरै खाएर के हिँडेको के हुन्थ्यो र, बमेट पनि भइहाल्यो। अनि त्यही थियो आजको हाम्रो दिन। अनि लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। लास्टमा like, comment, share and subscribe गर्न नबिर्सिदिनु होला। Bye bye everyone.
Bye guys.